सर्वप्रथम त मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी भिडियोलाई एक लाइक र एक कमेन्ट पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, यो युग जसलाई हामी डिजिटल युग भन्ने गर्छौँ, जसले टेक्नोलोजीको विकास र इन्टरनेटका कारण शिक्षा क्षेत्रमा अद्वितीय अवसरको द्वार खोल्ने गर्दछ। डिजिटल युगमा सबैभन्दा धेरै लाभ यो छ कि यसले हामीलाई सांसारिक ज्ञानसम्म प्रदान गर्ने गर्दछ। त्यसै गरी अनलाइन कोर्स र डिजिटल लाइब्रेरीको माध्यमबाट हामी दुनियाँभरको उत्कृष्ट शिक्षा र विशेषज्ञहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ। यसबाट हामीलाई न केवल हाम्रो क्षेत्रमा गहिराईबाट ज्ञान प्राप्त हुन्छ, बल्कि नयाँ क्षेत्रमा आफ्नो क्षमतालाई विकसित गर्नमा मौका मिल्दछ। डिजिटल टेक्नोलोजीले शिक्षालाई सुलभ र फ्लेक्सिबल बनाइदिएको छ। त्यसैले अब हामी घरमै बसेर पनि उच्च गुणवत्ता शिक्षा प्राप्त गर्न सक्दछौँ। ई-लर्निङ प्लेटफर्म र मोबाइल एप्लिकेसनहरूले विद्यार्थीकाहरूका लागि शिक्षा सरल र सुविधाजनक बनाइदिएको छ। यसबाट त्यो छात्रहरूलाई पनि फाइदा हुने गर्दछ जो कुनै कारणवश नियमित रूपमा स्कुल र कलेज जान सकिरहेको हुँदैन। यो डिजिटल युगले हामीलाई नयाँ र रोमाञ्चक करियर विकल्पको रूपमा दिएका छन्, जस्तै digital marketing, web development, data science, artificial intelligence जस्ता क्षेत्रमा करियर बनाउने अवसर अब पहिलेभन्दा धेरै नै उपलब्ध भएको छ। यो नयाँ क्षेत्र केवल न रोमाञ्चक छ, बरु त्यो उच्च माग पनि छ र त्यसले उत्कृष्ट सेलरी पनि प्रदान गर्दछ। यो डिजिटल युगमा शिक्षा र अवसरलाई सही सदुपयोग गरेर हामी आफ्नो जीवनलाई नयाँ दिशा दिन सकिन्छ। हामीले यस टेक्नोलोजी युगको पुरै लाभ उठाउनुको साथै आफ्नो लक्ष्यलाई पुरा गर्नका लागि प्रयासरत रहनु पर्दछ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।